अब जस्तो कि ज्योतिष शास्त्र, अब ज्योतिष शास्त्र भनेको क्या हो भन्दाखेरि काल विधान शास्त्रम, अर्थात् समयको म्यानेजमेन्ट गराउने शास्त्रलाई हामीहरू ज्योतिष शास्त्र भनिन्छ। अब जस्तो कि तपाईँ कुनै पनि अवस्थामा पानी पिउन सक्नुहुन्छ, जस्तो कि तपाईँ भोजनको 1 घन्टा पूर्व, भोजनको बिचमा, भोजनको 1 घन्टा पश्चात, त्यो पानीको हर समयको पिएको त्यसको रिएक्सन भिन्दा भिन्दै हुन्छ। जस्तो कि भगवान त सूर्यनारायण एउटै हुन्। तपाईँ मकर राशिमा जब माघे सङ्क्रान्ति जब हुन्छ त्यतिखेर जाडोको अनुभूति हुन्छ, तपाईँ पुसमा पनि जाडोको अनुभव गर्नुहुन्छ। त्यही सूर्यनारायण भगवान जब मेष राशिमा वैशाखको महिनामा, वृष राशिमा जेठको महिना हुन्छ त भीषण गर्मी हुन्छ। त भन्दाखेरि काल विधान शास्त्र भन्छ ज्योतिष शास्त्र, कुन समयमा के गर्दाखेरि हामीहरूको जीवनमा उन्नति प्रगति हुन्छ त्यो ज्योतिष शास्त्रले भन्छ। र हामीहरू यो अहिले आधुनिक विषय पढ्दा पढ्दै हामीहरू दीर्घायु कसरी हुन सकिन्छ त्यो आयुर्वेदले बताउँछ। प्रकृतिसँग मिलेर चल्नुपर्छ। आजकलका पढ्ने केटाकेटीहरू के गर्छन् भन्दाखेरि राति 12-1 बजी 2 बजीसम्म पढ्छन्, बिहान 8 बजी 9 बजीसम्म सुतेर उठ्छन्। त्यो जीवनयापन उनीहरूले 10-15 वर्ष गर्दा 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 के हुन्छ, उनीहरू प्रकृति विरुद्ध आचरण गर्नाले गर्दाखेरि कम उमेरमा तपाईँको भन्नुहुन्छ भने सुगर हुनु, हाई प्रेसर हुनु, डिप्रेसन हुनु, सानसाना कुरा परीक्षाहरूमा उनीहरू असफल भयो भने सुसाइड गर्छन्। यो होइन कि जीवनमा एक बार मान्छे असफल हुने बित्तिकै पुरा जीवनमा असफल हुन्छ भन्ने त्यस्तो होइन। किन उनीहरू त्यस्तो हुन्छन् भन्दाखेरि प्रकृति विरुद्ध आचरण गर्नाले गर्दाखेरि उनीहरूको मन पोजिटिभ हुँदैन। वेदले के भन्छ भन्दाखेरि अब सबसे पहिले हामीहरूको जीवनयापन गुरुकुलमा के गर्ने भन्दाखेरि सबसे पहिले के भन्छ भने आसन सत्सङ्ग ध्यान समाधि दूर करे तन मन की व्याधि। प्रातः जागरण गर्ने बित्तिकै उनीहरू शौच आदिबाट निवृत्त भएर उनीहरू स्नान गरे पछाडि सन्ध्यावन्दन गर्छन्। सन्ध्यावन्दन गरे पछाडि उनीहरू नित्य योगाभ्यास गर्छन्। नित्य योगाभ्यास गर्दाखेरि के हुन्छ भन्दाखेरि आसन सत्सङ्ग ध्यान समाधि दूर करे तन मन की व्याधि। तनको व्याधि अर्थात् शरीरको व्याधि, रोग व्याधि त दूर गर्छ गर्छ, मनस्थिति पनि ठिक हुन्छ। जसको मनस्थिति ठिक हुन्छ त्यसले नै परिस्थितिलाई ठिक गर्न सक्छ। जीवनमा जब तक मनस्थिति ठिक हुँदैन तबसम्म हामीहरू परिस्थितिलाई ठिक गर्न सकिँदैन। त्यस्तै तपाईँले महाभारत युद्धमा पनि तपाईँले देख्न सक्नुहुन्छ कि किङ कर्तव्य विमूढ भएर जब अर्जुनको मनस्थिति खराब थियो, श्रेष्ठ धनुर्धर भएर पनि ऊ रुँदै थिए, अनि उनले गीता रूपी ज्ञान प्राप्त गरेर मनस्थिति जसरी ठिक गरे उनले हारेको युद्धलाई पनि जिते। कुनै पनि कार्य गर्दाखेरि मुहूर्तको आवश्यकता हुन्छ। शास्त्रमा प्रमाण छ कि तपाईँ कुनै पनि कार्य गर्न स्वतन्त्र हुनुहुन्छ। तपाईँ दिउँसो पनि भोजन गर्न सक्नुहुन्छ, राति पनि तपाईँ गरिष्ठ से गरिष्ठ भोजन गर्न सक्नुहुन्छ। तपाईँ के हुनुहुन्छ भने तपाईँ स्वच्छन्द हुनुहुन्छ। तर राति तपाईँ गरिष्ठ भोजन गर्नुहुन्छ भने तपाईँलाई ग्यास, एसिडिटी, पेटको समस्या, सुगर इत्यादि भविष्यमा हुन्छ नै हुन्छ। यो शास्त्रले भनिएको छ, चाहे तपाईँ मान्नु चाहे नमान्नु। पछाडि रोगले च्यापेपछि आफै मान्नुहुन्छ, डाक्टरलाई पैसा जीवनभर कमाएको तेरा तुझको अर्पण क्या लागे मेरा भनेर चढाउनु पर्छ अगर मान्नु भएन भने। अब तपाईँको जतिखेर धान रोप्ने समयमा तपाईँ तोरी रोप्नुहुन्छ भने कहाँबाट फलोस्? ज्योतिष शास्त्र किन भन्छ भने काल विधान शास्त्रम। तपाईँ एउटा सब्जी पनि निर्माण गर्नुहुन्छ भने कतिखेर तेल हाल्नुपर्छ, कतिखेर जिरा हाल्नुपर्छ, कतिखेर हल्दी हाल्नुपर्छ, कतिखेर सब्जी ओइरिनुपर्छ, कतिखेर पानी हाल्नुपर्छ। अगर मान्नु सब्जी पहिले ओइरेर लास्टमा तपाईँ हल्दी तेल नमक हाल्नु त सब्जी कहिले कदापि मिठो हुँदैन। त्यही भएर ज्योतिष शास्त्र भन्नेकै के हो भन्दाखेरि वेदास्तावत् यज्ञकर्म प्रवृत्ताः यज्ञा प्रोक्तास्ते तु कालाश्रयेण शास्त्रा तस्मात् कालबोधोन्यत स्यात् वेदाङ्गत्वं ज्योतिषं प्रोच्यते यस्मात्। अर्थात् वेद भनेको नै ज्ञान हो। समाजको कल्याणको लागि जो शास्त्रमा सम्पूर्ण ज्ञान निहित छ त्यसलाई वेद भनिन्छ। त्यो वेदमा बताएका कर्मको प्रतिपादन गर्नको लागि ज्योतिष शास्त्रको रचना गर्नुभएको ब्रह्माजीले। ब्रह्माजीले भन्नु पनि हुन्छ, अस्य शास्त्रस्य सम्बन्धो वेदाङ्गमिति कथ्यते अभिधेयं च जगतः शुभाशुभ निरूपणम। यो जो ज्योतिष शास्त्र हो वेदको वेदाङ्ग भनिन्छ। जगतको शुभ र अशुभको ज्ञान गराउने जुन शास्त्र हो त्यो ज्योतिष शास्त्र हो। भन्नुहुन्छ यज्ञाध्ययन संक्रान्ति ग्रह षोडश कर्मणां प्रयोजनं च विज्ञेयं तत्तत्काल विनिर्णयात्। जब ब्रह्माजीले सृष्टिको रचना गर्नुभयो, यो सृष्टिलाई कसरी व्यवस्थित प्रकारले चलाउने भन्दाखेरि चिन्ता हुनाले गर्दाखेरि उहाँले ज्योतिष शास्त्रको रचना गर्नुभयो। त यो ज्योतिष शास्त्र सम्पूर्ण मानवसम्म कसरी पुग्छ भन्दाखेरि उहाँले 18 जना ऋषिहरूलाई ट्रेनिङ दिनुभयो। ब्रह्माचार्यो वशिष्ठोत्रिर्मनुपौलस्त्यलोमशौ मरीचिरङ्गिराव्या नारदः शौनको भृगुः च्यवनो यवनो गर्गः कश्यपश्च पराशरः अष्टादशैते गम्भीरा ज्योतिष शास्त्र प्रवर्तकाः। यी 18 जनालाई उपदेश दिएर उहाँले शिष्य प्रशिष्यलाई पढाएर त्यो परम्परा प्राप्त भएर हामीहरूले यो शास्त्र अध्ययन गरेर अहिले समाजले लाभान्वित हुँदैछ।